त्रिशूली नदीमा शङ्का गरिएको ठाउँमा पनि भेटिएन बसको भग्नावशेष। पछिल्लो 4 दशकमा हजारौंको संख्यामा मानिसहरू त्रिशूलीमा खसेर बेपत्ता। दर्शकबिन, चितवन सिमलतालमा पहिरोले बगाउँदा 1.5 साता अघि त्रिशूली नदीमा खसेर बेपत्ता भएका दुई यात्रुवाहक बस र अझै हराइरहेका 43 जना यात्रुको खोजी कार्यका लागि नेपाली र भारतीय खोजकर्ताहरूले अझै केही दिन संयुक्त रूपमा प्रयास गर्ने अधिकारीहरूले बताएका छन्। भारतबाट नेपाल सरकारको अनुरोधमा उपकरणसहित आएको राष्ट्रिय आपत मोचन बल एनडीआरएफका उद्धारकर्ताहरूले त्रिशूली नदीमा खसेका बस र यात्रुहरूको खोजी गरिरहेका छन्। गत असार 28 गते नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलताल भन्ने ठाउँमा लेदो सहितको पहिरोमा बगेर विपरीत दिशाबाट आइरहेका दुई यात्रुवाहक बस त्रिशूली नदीमा खसेका थिए। ती बसमा सवार 62 यात्रुमध्ये 24 जनाको शव फेला पारेको गृह मन्त्रालयले जनाएको छ। दुर्घटनामा 3 यात्रुको भने ज्यान जोगिएको थियो। 12 सदस्यीय भारतीय टोली आइतबारबाट आएर उक्त खोजमा साथ दिइरहेको अधिकारीहरूले जनाएका छन्। भारतबाट आएको एनडीआरएफको टोलीले खोजी कार्य गरिरहेको छ। खोज कार्यका लागि दैनिक 368 सुरक्षाकर्मी समेत अहोरात्र खटिएका छन्। भारतीय टोली समेत लागेर खोज्दा कुनै वस्तु भेटिएको छैन। दुर्घटना भएको 12 दिन भइसक्यो, शवहरू पनि प्राप्त नहुने जस्तै देखिन्छ। धेरै दिन भइसकेकाले शवहरू गलिसकेको वा नदीमा बगेर भारततिर गइसकेको आशंका गरिएको छ। खोजकर्ताहरूले शङ्का गरेको ठाउँमा समेत केही भेटिएको छैन। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले नेपाल र भारतसँग भएका सोनार प्रविधिमा आधारित क्यामेराहरूको प्रयोग गरी खोजी जारी रहेको बताएका छन्। भारतीय खोजकर्ताहरूसँग भएको सोनार क्यामेराको क्षमता नेपालको भन्दा केही अत्याधुनिक रहेको छ। खोजकर्ताहरूले सोनार क्यामेराले सिमलतालबाट 4 किलोमिटर तल त्रिशूली नदीमा केही शङ्कास्पद वस्तु भएको ठानेका थिए। उनीहरूले त्यहाँ दुई मध्ये एउटा बसको भग्नावशेष हुने अनुमान गरेका थिए, तर उक्त वस्तु के हो भन्नेमा पुष्टि भइसकेको छैन। दुर्घटनास्थलबाट नारायणी नदीसम्म करिब 20 किलोमिटरको क्षेत्रमा खोज कार्य केन्द्रित गरिएको भए पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले 90 किलोमिटरको क्षेत्रफलसम्म खोज कायम राखेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले घटनास्थलदेखि तलको भूभाग नवलपरासी, बर्दाघाट सुस्ता पूर्व र बर्दाघाट सुस्ता पश्चिम जिल्लामा पर्ने भन्दै त्यहाँ रहेका सुरक्षा निकायहरूसँग समन्वय गरी काम गरिरहेको जनाएको छ। उक्त दुर्घटना भएको अवधिमा नदीमा पानीको बहाव उच्च रहेको भन्दै अधिकारीहरूले गण्डक नहरबाट समेत शवहरू भारततर्फ बगाउने सम्भावना रहेकाले भारतको बिहार राज्य स्थित पश्चिम चम्पारणका जिल्ला मजिस्ट्रेटसँग समन्वय गरी काम गरिरहेको जनाएका छन्। खोज तथा उद्धारमा वाटर ड्रोन, राफ्टिङ बोट, डुङ्गा, गोताखोर र सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। खोजी कार्यमा प्रयोग भएको क्यामेराको राडरले शङ्कास्पद वस्तु देखाए पनि भारतीय टोलीले धमिलो वेगमा बगेको पानीमा कम काम गरेकाले कठिनाई भइरहेको जनाउँदै शङ्कास्पद वस्तु भएको अनुमानसँगै पुनः सोही ठाउँमा खोज तलास थालिएको छ। उता यसअघि भेटिएको भनेका 25 शवमध्ये शनाखत नभएका 7 मध्येको एक शव यो घटनाभन्दा बाहिरको रहेको खुलेको छ। ती मध्ये 6 जनाको शनाखत हुन अझै सकेको छैन। शनाखत भएका शवमा 16 पुरुषको छ भने 2वटा महिलाको रहेको छ। त्यस्तै शनाखत भएका शवमध्ये 13 नेपाली नागरिक रहेका छन् भने 5 भारतीय नागरिक रहेका छन्। त्यस्तै प्राधिकरणले एक विज्ञप्ति जारी गरी विपदको यस्तो विषम अवस्थामा दक्ष प्रविधिको टोली पठाई खोजी कार्यमा सहयोग उपलब्ध गराएकोमा भारत सरकार र खोजी कार्यमा संलग्न उद्धारकर्ताप्रति धन्यवाद दिएको छ। दर्शकबिन, त्रिशूली नदीमा अहिलेसम्म कति सवारी र मान्छे बेपत्ता भए भन्ने बारे पनि चर्चा गरौँ। त्रिशूलीको भेल यति कडा छ कि यसले ठूला सवारीलाई पनि बगाएर लैजान्छ। त्रिशूलीको गहिराई पनि त्यस्तै छ, कतिपय गाडी र मान्छे बेपत्ता पारेको छ। त्रिशूलीमा कति सवारी खसे, कति बेपत्ता भए त कति भेटिए, तर त्रिशूलीमा खसेका मान्छेहरू भने धेरै बेपत्ता भएको तथ्याङ्क छ। 2073 सालको असोजमा मुक्तिनाथ दर्शन गरेर फर्किएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे र उनका दुई भाइ प्रकाश र मनमोहन घिमिरे त्रिशूलीमा जीप खस्दा बेपत्ता भए। उनीहरू सवार जीप समेत भेटिएन। त्यस्तै त्रिशूलीमा 2049मा एउटा बस बेपत्ता भयो, त्यसमा सवार 42 जना यात्रु थिए। उनीहरूको अवस्था अझैसम्म अज्ञात रहेको छ। 2074मा खसेको एउटा जीपको 4 यात्रुको शव त्रिशूलीमा भेटिएको।
पनि जीप भने भेटिएन। सोही वर्ष अर्को एक ट्रक खसेको थियो। उक्त ट्रक अझै बेपत्ता रहेको छ। 2079मा त्रिशूलीमा खसेको ट्र्याक्टर र चालक अझै फेला परेका छैनन्। सोही वर्ष खसेको ट्रक भेटिएन, तर चालक सकुशल निस्कन सफल भए। यसै वर्षको 28 असारमा दुईवटा यात्रु बस त्रिशूलीमा खस्यो। गोताखोरसहित आधुनिक उपकरणले खोज्दा पनि बस फेला परेको छैन। यात्रु मध्ये केहीको शव फेला परेको छ भने धेरै बेपत्ता रहेका छन्। त्रिशूलीको पानीको गति तीव्र हुनाले सवारी साधन बगाउने या टुक्रा भएर छरिने सम्भावना बढी हुन्छ। गहिराई पनि बढी भएकाले सतहमा खोज्न कठिन हुने र समयमै नभेटिँदा बगाएर लान सक्छ। सवारी साधन त त्रिशूलीमा धेरै बेपत्ता भएका छन्। मोटरसाइकल त धेरै नै बेपत्ता भएका छन्। 4 दशकमा हजारौंको संख्यामा मानिसहरू पनि त्रिशूलीमा खसेर बेपत्ता भएको सरकारी तथ्याङ्कले देखाएको छ। यस्ता घटनाले राजधानीको लाइफलाइन मानिसको राजमार्ग कति कमजोर रहेछ भन्ने बुझाउँछ। दर्शकबिन, हामीले यो विवरण यहाँ उल्लेख गर्नुको कारण के हो भने चालकहरू सतर्क भएर उछिन पाछिनको होडलाई त्यागे भने सम्भावित दुर्घटनाबाट जोगिने सम्भावना धेरै हुन्छ। सिमलतालको यो अहिलेसम्मकै सबैभन्दा ठूलो दुर्घटना चालकको अवस्था प्रतिस्पर्धाका कारण उब्जिएको हो भन्ने खोजेको होइनौँ, तर जोखिमयुक्त बाटोमा चालकहरूले प्रतिस्पर्धालाई रोक्न सके दुर्घटनाबाट जोगिन सकिन्छ भन्ने हो। नेपालसँग पानीभित्रको आकृति देखिने उच्च प्रविधि र विज्ञ टोली नभएको भन्ने बुझाइ ढिलो गरी भएको छ। तत्काल गर्नुपर्ने उद्धारका लागि यस्तो ढिलाइ पनि दुःखद पक्ष हो। यस घटनामा लास भेटिए पनि खुसी हुनुपर्ने दुःखद अवस्था आएको छ। यस वर्षको मनसुनी वर्षाका कारण भएको क्षतिबारे पनि केही चर्चा गरौँ। मनसुनी वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परेर गत जेठ 28 गते यता 133 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार यो अवधिमा 145 जना घाइते भएका छन् भने सिमलताल घटना बाहेक 7 जना बेपत्ता रहेका छन्। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 22, मधेस प्रदेशमा 6, बागमती प्रदेशमा 25, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको बताएका छन्। उनका अनुसार काठमाडौँ उपत्यकामा 9, कोशी प्रदेशमा 34, मधेस प्रदेशमा 9, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 29, लुम्बिनी प्रदेशमा 9, कर्णाली प्रदेशमा 34 र सुदूरपश्चिम प्रदेशमा 14 गरी 145 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा 1, कोशी प्रदेशमा 49, गण्डकी प्रदेशमा 12 र सुदूरपश्चिम प्रदेशमा 5 गरी 67 जनाको उद्धार गरिएको छ। बाढी पहिरामा परी 7 जना बेपत्ता रहेको जनाइएको छ। उक्त अवधिमा विपदका घटनाहरूबाट 4018 परिवार विस्थापित भएका छन्। दर्शकबिन, यो समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।